Buddha, Kakusandha.
The place where the Kakusandha Buddha took his birth.
For International Tibetan Chanting Ceremony, volunteering, heading to Kapilavastu to visit around. And here are our members, all here are back in a refreshing mood. Till night, we were busy yesterday. So today we are refreshing. Okay. We arrived at Kudan. Our team's getting off to pay homage to Buddha. Dhamma Sangha here. Okay, let's go. Kudan.
Kudan.
Now we are entering to Kudan. Oh, the भन्ने हुनुहुन्छ। Let's see, jump.
ल दुई दुईजना दुई हात समात्नु
Site, according to some scholars, is identified with Nigrodharama, Banyan Grove.
साथीको हात समात्नुहोस्। आफ्नो साथीको माया लाग्छ कि लाग्दैन?
This state site of monastery built by Suddhodana, father of Lord Buddha, or was the Lord presented with Kasaya Vastra by Prajapati Gautami and Rahul, the son of Buddha, had ordained by Sariputta, the chief disciple of Buddha.
खै दुईजना बस्नु सँगै, दुईजना सँगै बस्नुहोस्। साथीको हात समात्नुहोस्।
The other group of scholars identified the site with Kesavati Namik Nagara, the natal town of Kakusandha Buddha, the existence of a Kesavati Nagara, the natal town of Kakusandha Buddha, the existence of a Shivalinga exposed by the 1962 excavations suggested this original site was occupied by Hindus in medieval time.
The Buddhist places everywhere, whether it is Nepal, whether it is India,
सानो मान्छे अगाडि आउनु।
they are doing the counter revolution.
Yes, here we go. It's a holy place.
Nigrodharam के निग्रोधाराम भन्छ है। अनि निग्रोधाराम भनेको के हो? जस्तै यो भग्नावशेष तपाईँले देख्नुहुन्छ है, यो चाहिँ भगवान बुद्ध जब 7 वर्षपछि है उहाँ दरबार छोडेर जानुभयो होइन, जानुभयो अनि बुद्धत्व भएपछि बुद्ध ज्ञान लाभ भइसकेपछि 7 वर्षपछि दरबार छोडेको 7 वर्षपछि फेरि कपिलवस्तुमा आउनुभयो है।
After the exam, Buddha's renunciation, 7 years, Buddha has come to this area.
अनि कपिलवस्तुमा आउँदाखेरि त्यति बेला कपिलवस्तु कसको राज्य थियो? Shakya कुलहरूको राज्य थियो होइन। अनि भगवान बुद्धलाई चाहिँ यहाँ कपिलवस्तुमा बस्नको लागि भनेर शाक्यहरू मिलेर उहाँलाई बिहार बनाइदिएको थियो है। त्यही बिहारको भग्नावशेष हो यो, बुझ्नुभयो नि। शाक्यहरूले मिलेर बनाइदिएको, भगवान बुद्धको लागि बनाइदिएको बिहार चाहिँ यो। अब यो बिहार यति सानो चाहिँ होइन होइन, यो बिहार चाहिँ धेरै ठुलो छ। तर हाम्रो अब नेपालमा अलिकति अब सरकार उत्खनन भएको छैन, त्यही भएर अहिलेसम्म हामीले यहाँ उत्खनन गरेर प्राप्त भएको भनेको यो हो है। र यहाँ चाहिँ तिनवटा मूर्ति, यो तिनवटा मेन मेन भग्नावशेषहरू छ होइन। यो एक नम्बर है, यो चाहिँ एक नम्बर। अनि तपाईँको पहिला चाहिँ त्यहाँ माथि जान दिन्थ्यो होइन, अहिले चाहिँ त्यो भर्याङ बिग्रेर माथि जान दिएन, तर नदिएको राम्रो भयो।
La jump.
This is the अनि सुन्नु है, भगवान बुद्ध बस्ने कोठालाई के भन्छ थाहा छ? थाहा छ कसैलाई थाहा छ? भगवान बुद्ध बस्ने कोठालाई के भन्छ? गन्धकुटी भन्छ। के भन्छ? गन्धकुटी।
Gandhakuti
गन्ध भनेको वास्ता भनेको भगवान बुद्ध होइन को वासनाले भरिएको भएर गन्धकुटी भन्छ। ल यो भगवान बुद्धको गन्धकुटीको एक अंश हो है।
Angsa.
ल अब लाइन खै लाइन
इधर गार्ड भी नहीं है सर, है ना? गार्ड है तो भी बोलता अंदर।
Tall one should go with managing your height, my dear. Okay.
Not a fan.
Understand?
A height wise हुने हो भने म सबभन्दा अगाडि हुन्छु होला, थाहा छ।
कुटीको एउटा अंश भयो होइन। यो अर्को एउटा छ है, त्यहाँ तपाईँले एउटा त्यो मार्बल जस्तो राखिराख्नु भएको देख्नु भएको छ? के होला त्यो? के जस्तो देख्नुहुन्छ?
प्रजापति।
यो चाहिँ है भगवान बुद्धको जन्मदाता आमा है। जन्मदाता आमाको नाम के हो?
मायादेवी हो।
मायादेवी होइन? मायादेवी मन्दिरमा अघि जानुभयो नि तपाईँहरू।
महामायादेवी।
भगवान बुद्धको आमा, जन्म दिने आमा चाहिँ भगवान बुद्धलाई जन्म दिएर 7 दिनमा उहाँ बित्नुभयो है, उहाँ बित्नुभयो। अनि त्यसपछि उहाँलाई हुर्काउने उहाँको दोस्रो आमा को हो त? महाप्रजापति गौतमी भनेर हामी महा भनेर उहाँलाई अलि सम्मान साथ महा भन्ने शब्द दिन्छौँ है। उहाँ महाप्रजापति गौतमी उहाँको आमाले चाहिँ पछि भगवान बुद्धलाई चाहिँ एउटा चीवर दान दिने इच्छा भयो। चीवर भने यस्तो है, आफैले सिलाएर चीवर दान दिने इच्छा भयो होइन। अनि भगवान बुद्धकोमा चीवर दान दिन आउँदाखेरि के भने त, म यो चीवर लिन्न भन्यो। किन? मलाई दियो भने, मलाई व्यक्तिगत दान दियो भने त्यो व्यक्तिगत दानको पुण्य धेरै हुँदैन, त्यही भएर तपाईँले सङ्घलाई देऊ भनेर आमालाई चाहिँ, अब आमाले होइन आफ्नो छोरालाई भनेर दिएको, झन् भगवान बुद्धले के भन्यो त, मलाई होइन सङ्घलाई दियो भने। सङ्घ भनेको के हो? कम्युनिटी भनेको, भिक्षुहरूको कम्युनिटीलाई के भन्छ? सङ्घ है। अनि यो चाहिँ फर्स्ट बुद्धको हिस्ट्रीमा होइन, हाम्रो यो हिस्ट्रीमा फर्स्ट टाइम चाहिँ सङ्घलाई चीवर दान दिएको घटना चाहिँ यही ठाउँमा भएको हो है। त्यही भएर त्यो मार्क राखिरहेको हो है।
Okay.
त्यो त्यहाँ भगवान बुद्ध यस्तो चीवर दिइरहेछ नि, यस्तो हेर्नु त, यता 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 साइडमा भगवान बुद्ध हुनुहुन्छ, उता साइडमा महाप्रजापति गौतमी है।
Prajapati Gautami.
हो, त्यो निशाना चाहिँ यहाँ छ। ल आउनुहोस्, लाइन Line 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 line.
Sadhu.
अब एउटा बाँकी छ ऊ त्यो है, देख्नु भएको छ नि होइन? त्यो चाहिँ के हो भन्दाखेरि भगवान बुद्धको छोरा को हुनुहुन्थ्यो?
राहुल
राहुल पनि होइन। अब भगवान बुद्ध अघि भने जस्तै कति वर्षपछि फर्किनु भएको?
7 वर्ष
7 वर्ष। अनि भगवान बुद्ध दरबार छोडेर जाँदाखेरि राहुल कुमार कति वर्षको थियो?
जन्मेको थियो।
भर्खरै जन्मेको थियो होइन। अब भगवान बुद्ध आउँदाखेरि राहुल कुमार कति वर्ष भयो होला?
7 वर्ष भयो।
हो, 7 वर्ष होइन। अनि 7 वर्षको राहुल कुमारलाई चाहिँ होइन उहाँको आमा यशोधरा देवीले चाहिँ जाऊ तिम्रो बुवासँग अंश मागेर आऊ भनेर भन्यो। अब अंश भनेर थाहा छैन, सबैजना ताकिरहेको होला बुवाको अंश। अनि यशोधरा देवीले चाहिँ होइन टाढाबाट भगवान बुद्ध आइरहँदाखेरि होइन त्यो दरबारको त्यो ब्याल्कनी हुन्छ नि, ब्याल्कनीमा बसेर आऊ भनेर चाहिँ 7 वर्षको राहुललाई चाहिँ के गरे त पठाइदियो अंश लिन। अनि भगवान बुद्धमा गएर अंश माग्न गएको थियो होइन। अंश माग्न भगवानले के गर्नुभयो त, हात समातेर लगेर भिक्षु बनाइदिनु भयो है बुद्धमा गएर।
साधु साधु साधु।
अनि उहाँ राहुल पनि 7 वर्षदेखि नै भिक्षु हुनुहुन्थ्यो होइन। अनि भगवान बुद्ध 80 वर्षको उमेरमा भित्नु भयो भनेर थाहा भयो होइन, महापरिनिर्वाण भन्छ हामीले है। राहुल कुमार चाहिँ होइन कति वर्षमा बित्नु भयो? जम्मा 40 वर्षको उमेरमा, धेरै वर्ष बाँच्नु भएन होइन। अब दुईटा कथा छ है, एउटा चाहिँ 40 वर्षको उमेरमा यहीँ बित्नु भयो भन्ने छ एउटा होइन। अनि दोस्रो कथा के छ भने चाहिँ देवताहरू आएर होइन, देवताहरू आएर चाहिँ राहुल कुमारलाई चाहिँ प्रार्थना गरेर सबैजना चाहिँ यही पृथ्वीमै महापरिनिर्वाण भयो, तपाईँ एकजना चाहिँ देवलोकमा आएर परिनिर्वाण हुनु भनेर प्रार्थना गर्न आएको थियो। त्यही भएर त्यो ठाउँबाट चाहिँ उहाँ देवलोकमा गएर त्यहाँबाट चाहिँ परिनिर्वाण हुनुभयो भनेर चाहिँ कथा छ है। अनि यही ठाउँमा भएको त्यो घटना भनेर चाहिँ यहाँनिर चाहिँ त्यो राहुल कुमारको एउटा स्मरणमा त्यो चैत्य बनाइरहेको है। अब यसो हेर्दाखेरि त्यहाँ अब भित्र हिन्दू मन्दिरहरू देवताहरू पनि राखिरहेको होला होइन।
छ।
अब यहाँ अलिकति कस्तो छ भने अलिकति त्यस्तै माहौल छ यहाँको होइन, नेपालको माहौल होइन। तर त्यो चाहिँ के हो, राहुल चैत्य हो है। ल थाहा भयो होइन, तिनवटा गन्धकुटी, चिवर दान दिएको ठाउँ, राहुल चैत्य है। खिचेर आउनु ल, अनि सबै खिचेर उ त्यहाँ अगाडि आउनु है। 10 minutes है, not more than 10 minutes.
La, 10 minutes time. Allah. This is the countryside here. Now get up. We are entering to the Gotihawa, the sacred birthplace of one of the Buddhas. Line. आफ्नो आफ्नो ठाउँ रे, आफ्नो ठाउँ।
Time is experience.
Okay, Metta, assemble here. Okay, assemble here. ल, Assemble छैन भन्यो होइन, अब भएको सबै बिगाऱ्यो, के गर्ने अब है। अब यहाँ तपाईँले यसो देख्नुभयो होला, यहाँ बिचमा के छ, यसलाई के भन्छ? अशोक पिलर भन्छ। के भन्छ?
अशोक स्तम्भ।
अशोक पिलर भन्छ है। अनि अशोक पिलरको एक्चुअल सेप कस्तो हुन्छ त भन्दाखेरि शेर हुन्छ कि चारवटा टाउको भएको हात्ती हुन्छ कि चारवटा टाउको भएको के भन्छ हर्सलाई के भन्छ घोडा हुन्छ है। अनि कि त चारवटा टाउको भएको के भन्छ डियर होइन, के भन्छ के भन्छ अक्स, अक्स, अक्स भन्छ, फक्स होइन कि अक्स है, त्यो हुन्छ है। त्यो चाहिँ तपाईँले त्यो इन्डियामा देख्नुभएछ नि, सत्य पुरानो ब्राह्मी लिपिबाट। अनि यो ठाउँमा चाहिँ किन गाडियो त भन्दाखेरि यहाँ चाहिँ ककुछन्द बुद्ध है, ककुछन्द बुद्ध चाहिँ जन्म भएको ठाउँ अरे है। अब ककुछन्द बुद्ध भन्यो भने तिमीहरू अचम्म भइरहला है। अब हाम्रो बुद्धलाई हामीले के भन्छ? गौतम बुद्ध भन्छ है। धेरैजनाले शाक्यमुनि बुद्ध पनि भन्छ, गौतम बुद्ध पनि हुन्छ। तर गौतम बुद्ध भन्दा पनि अगाडि पनि अरू बुद्धहरू छन् है, थियो है। कतिवटा बुद्धहरू मेन्सन छ? 28 जना।
28, 28.
कतिवटा? 28 बुद्धहरू मेन्सन छ है। अनि त्यो 28 वटा बुद्धमा चाहिँ होइन 4 जना बुद्धको हिस्ट्री चाहिँ नेपालमै छ। एउटा चाहिँ अब गौतम बुद्ध जन्म भएको ठाउँ त्यो मायादेवी मन्दिर याद छ है, लुम्बिनीमा। अनि भगवान गौतम बुद्ध भन्दा पनि अगाडिको होइन, अगाडिको बुद्ध काश्यप भगवान बुद्धले होइन इनलाइट चाहिँ कहाँ भयो भन्दाखेरि त्यहाँ काठमाडौँमा जामाचो दारा थाहा छ है, त्यहाँ माथि जानु भएको छ। काश्यप भगवान बुद्ध चाहिँ इनलाइट भएको ठाउँ चाहिँ त्यो जामाचोको माथि है, तर जन्म चाहिँ भारतमा भएको है। अनि काश्यप बुद्ध भन्दा पनि अगाडिको बुद्ध के भन्छ? कोनागमन है। कोनागमन बुद्धको पनि नेपालमै जन्म भएको, त्यो ठाउँमा हामी फेरि जानुपर्छ है। अनि कोनागमन बुद्ध भन्दा अगाडिको ककुछन्द बुद्ध है। अब ककुछन्द बुद्ध जन्म भएको ठाउँ पनि यही हो। भनेपछि 3 जना बुद्ध चाहिँ चाहियो भने चाहिँ पछि पछि मलाई सोध्न आउनु ल। अब सबैजनाले राम्रोसँग दर्शन गर्नु है। ककुछन्द बुद्धको ठाउँ पनि हामीले हेर्न पाए भनेर खुसीको साथ अब हामी अर्को यात्रामा जानेछौँ।
फोटो एउटा बाबु भन्ने एउटा फोटो भन्ने हाम्रो कोनागमन बुद्ध, sorry Kakusandha.
Kakusandha Buddha,
We are here round the Buddha Kakusandha.
the place where the Kakusandha Buddha took his birth.
Okay.
Okay.
Homage to Buddha.
Okay, let's go.
Returning back from Kakuchanda birthplace here. We are backing
अभी हम Sanchi में गए थे, उन्होंने एक मंदिर बना दिया, तो सांची के टेम्पल के बगल में नीचे में दिखता नहीं है, तो हमें थोड़ा उधर का जो मंदिर था उसमें जाके
to Kapilvastu Palace and Konagamana birthplace. Now we arrive at Tilaurakot, Kapilavastu,
Line बस्नु, line line आफ्नो आफ्नो लाइनमा बस्नु।
the ancient city of the
Tilaurakot बोलते हैं।
Lord Buddha's palace, King Suddhodana's palace. We are entering here. This is the west gate. We are entering here.
म योभन्दा अग्लो छु।
कपिलवस्तु भनेको के हो त? भगवान बुद्धको राज दरबार। यो तपाईँले देख्नु भएको छ, यो भग्नावशेष यता साइडमा है, यो पहिला गेट हो, यो दरबारको गेट यही हो है। यो एक नम्बर, यो दक्षिण गेट भन्छ, अरू गेट यसमा ठाउँ ठाउँमा गेट छ होइन। यो सबै छ नि, यो वाल दरबारको यो छ नि पहिला पुरानो, चारैतिर हेर्नुहोस् त, यो सबै वाल हो, दरबारको वाल हो। कपिलवस्तु दरबार छ नि, जहाँ भगवान बुद्धको राजा होइन, उहाँको बुवा आमा सबै यही दरबारमा बस्नुहुन्थ्यो है। भनेपछि यो गेटको भग्नावशेष दायाँ बायाँ हेर्नु है। अब यो भित्र हामी दरबारभित्र वरपर यसो एक राउन्ड घुम्छौँ, अनि उता पनि हामी घुमेर आउँछ है।
West gate.
अब लाइन आउनुहोस् ल। अब तपाईँ दरबारभित्र छिर्यो है, भग्नावशेषहरू छ है।
We are walking inside the palace. Our volunteers in line there.
Reaching around the ancient palace here. Walking ahead
इसका भी पूरा एक्सकवेशन नहीं हुआ Bunty जी, है ना?
to the front gate now.
10% भी नहीं हुआ,
10% अंदर बहुत होगा।
We are going to the front gate ahead.
10% तक नहीं हुआ अभी तक।
Excavation मतलब खुदाई।
This is the eastern gate from where Buddha has exiled.
यहाँ आया ही नहीं, यहाँ लाते वहाँ ले जाता है।
Sorry, Buddha has the renunciation and Asadha Puni.
जो भगवान Nepal पता है वो यहाँ लेकर आता है। तो ऐसा
This is the eastern gate here. It's the front here. It's a thick walls.
यो गेट नै हो, अघिको चाहिँ अगाडिको गेट, यो पछाडिको गेट, उता पनि अर्को गेट छ, उता पनि गेट छ, चारवटा गेट छ है। अनि यो गेट चाहिँ किन इम्पोर्टेन्ट हुन्छ भने चाहिँ भगवान बुद्ध अथवा सिद्धार्थ कुमार होइन 29 वर्षको उमेरमा दरबार त्याग गरेर राति त्याग गरेर भाग्नु भयो नि होइन, जानुभयो नि, छोडेर जानुभयो नि, हो यो यही गेटबाट जानुभएको थियो है, अगाडिको गेटबाट होइन है।
It's the gate from that.
अनि पछि यही गेटबाट उहाँ चाहिँ उतातिर यो साइडतिर चाहिँ जानुभयो होइन।
Siddhartha Kumar renunciate.
त्यहाँ चाहिँ गएर त्यहाँ नेरञ्जना भन्ने पहिला ठुलो नदी थियो होइन, त्यो नदी काटेर जानुभयो। अनि फर्केर आउँदादेखिको साथी छन्न सारथी, सारथी भनेको ड्राइभर है, घोडा चलाउने ड्राइभर। अनि साथी कन्थक भन्ने घोडा है। अनि सिद्धार्थ कुमार जन्मिँदाखेरि 7 जना सँगै जन्मेको थियो है। थाहा छ कि थाहा छैन यो? सुने कसैले सुनेछ? छ, 7 जना सँगै है।
Let's put it.
एकजना यशोधरा देवी है, सिद्धार्थ कुमारसँगै जन्मिनु भएको। दोस्रो यो छन्न सारथी जुन भगवान बुद्धलाई राति सँगै लग्नु भयो नि, सारथी अथवा ड्राइभर है, उहाँ पनि सँगै। अनि यो कन्थक भन्ने घोडा है, कन्थक भन्ने घोडा पनि त्यही दिन जन्मिनु भएको थियो। अनि अर्को छ के भन्छ कालुदाई अमात्य भनेर है। कालुदाई अमात्य भनेको को भन्दा भगवान बुद्धको बच्चैदेखिको साथी होइन, जुन चाहिँ 7 वर्षपछि होइन भगवान बुद्ध भएर 7 वर्षपछि चाहिँ कपिलवस्तु ल्याउनको लागि कन्भिन्स गर्ने व्यक्ति नै कालुदाई अमात्य थियो है। अनि त्यसपछि चाहिँ हाम्रो भिक्षु आनन्द है, आनन्द भिक्षु पनि सँगै सँगै बसेर लङ टाइमसम्म सेवा गर्नुभयो है। अनि त्यसपछि चाहिँ बुद्ध गयामा जुन भगवान बुद्ध बुद्ध हुनुभयो नि, बोधि वृक्ष, त्यो वृक्ष पनि त्यही टाइममै उत्पन्न भएको है। अनि एउटा चाहिँ 4वटा मङ्गल कलश भन्छ है, त्यो मङ्गल कलश पनि उत्पन्न भयो भनेर त्यो 7वटा कुराहरू चाहिँ त्यही टाइममा जन्मेको है। भनेपछि भगवान बुद्धसँगै जानुभयो है यो कन्थको घोडा अनि यो छन्न सारथी जुन तिनजना सँगै जानुभयो नि यहाँ राति है, त्यो कन्थको घोडा चाहिँ भगवान बुद्धलाई नेरञ्जना नदी काटेर होइन त्यहाँ भगवान बुद्धलाई छोडेर आउँदाखेरि होइन, अब त्यहाँ त भगवान बुद्धले सबै यो राजदरबार त्याग गरेर त्यो जुन जति पनि यो वस्त्रहरू छ नि, यहाँको स्वर्ण वस्त्र भन्छ, सुन चाँदी भरेको वस्त्र छ नि, सबै त्याग गरेर आफैले आफ्नो कपाल काटेर होइन यसो साधारण गेरु वस्त्र लगाएर जानुभयो। अनि त्यो कन्थको घोडा बच्चैदेखि अब सिद्धार्थ कुमारसँग खेलेको भयो नि त होइन। अनि फर्केर आउँदा एकदमै त्यो चित्त दुख्यो कि, अनि चित्त दुखेर यहाँ दरबार पुग्न अगाडि त्यो ठाउँ एउटा छ होइन, अब त्यहाँनिर उनीहरूले राम्रो उत्खनन गर्ने रहेछ, त्यहाँनिर चाहिँ कन्थको घोडाले आफ्नो प्राण त्याग गरेको प्राणमा है। अब यो ठाउँमा अझ उत्खनन गर्नुपर्ने धेरै छ यहाँ है, तर यहाँ चाहिँ 10% पनि उत्खनन भएको छैन है। अब त्यसको राजनैतिक कारण पनि छ होइन, तर अहिलेलाई त्यो डिस्कस नगरौँ होइन। तर जस यो सबै एरिया चाहिँ यहाँ बुद्धको एरिया हो। अनि यहाँ वरपर चाहिँ भगवान बुद्धको अझ तिनवटा महल पनि हुनुपर्छ, तर अहिलेसम्म त्यो पत्ता लगाउनु पाएको छैन, किनभने अब यहाँ काम गर्ने मान्छे नै छैन, हेर्नुभयो होइन। अब यो विदेशमा भएको भए त पुरै आर्कियोलोजी टिम आएर पुरै सबै गर्थ्यो होला, तर यहाँ अब गर्न दिएको पनि छैन, गर्नलाई स्रोत पनि पाएको छैन वा सपोर्ट पाएको छैन होइन। तर पनि अब यो ठाउँमा चाहिँ धेरै छ, जस्तै कि भगवान बुद्धको तिनवटा महल छ, रम्य सुरम्य शुभ भन्ने। रम्य भनेको चाहिँ गर्मी बेलामा बस्नको लागि, सुरम्य भनेको जाडो बेलामा बस्नको लागि, शुभ भनेको चाहिँ पानी पर्ने बेलामा। यसो तिनवटा महल चाहिँ भगवान बुद्धले बनाइदिएको छ त्यो राजाले है। हो यो सबै एरिया यही भित्र छ, तर अब छ होइन, अब कता छ अब उत्खनन हुन पाएको छैन।
Morning air blowing and floating leaves. We are going to the graveyard of King Suddhodana and Queen. Our walks continuing towards the king and queen's grave. Beautiful flowers here. For this, proceeding ahead.
Shuddhodana महाराजको स्तूपा, उहाँको दाह संस्कार यहीँ भएको है। अनि यहाँ उहाँको अस्थिहरू पनि यहीँ छ भन्ने विश्वास छ है। अनि उताको चाहिँ महामाया देवी, महामाया देवी जसले चाहिँ भगवान बुद्धलाई जन्म दिनुभयो नि, भगवान बुद्धलाई जन्म दिएर कति दिनपछि बितेको? 7 दिनपछि। पहिला उहाँको दाह संस्कार यहाँ भयो होइन। उहाँको महामाया देवीको दाह संस्कार भएर उहाँको अस्थि यहाँ राखिसकेपछि पछि जब शुद्धोधन महाराजको देह भयो होइन, अनि उहाँको पनि यहीँ प्रथम श्रीमतीसँगै नै दाह संस्कार गरेर यहीँ नै अस्थिहरू राखेको छ भनेर चाहिँ विश्वास छ है। त्यही भएर चाहिँ अहिले यो चाहिँ हामी एक राउन्ड घुमेर अनि यहाँबाट हामी प्रस्थान गर्नेछौँ। विदेशी जस्तो भुलि बाँडा काटेको
अब
यही कुरा विदेशमा भएको भए यो ठाउँ अर्कै हुन्थ्यो होला होइन। के गर्ने, हामी नेपालमा पुग्यौँ। त्यही त, बुद्ध नेपालमा जन्मिएर के गर्ने, केही गर्न सकेन। त्यो पनि ठिकै हो।
In the graveyard of King Suddhodana here. Now from Twin Stupa, we are returning back to the Suddhodana's palace. Now we are backing from the east gate to the palace again. We have to return back. Collecting the flowers fallen down. It's a good curry, good vegetable. We are going to take this flower, very nice one. Collecting the ground in the Kapilvastu Palace. We are wandering. Very beautiful palace, but still not well set up. We come here. Gangmaya Upasika Mahendra bro coming. This. यहाँबाट बाबु यताबाट छन् उनीहरू। निक्ली हवा। Here's a Buddha birthplace.
अब यहाँ चाहिँ को बुद्ध जन्मेको ठाउँ भनेको कञ्चन कोनागमन,
Konagamana Buddha birthplace.
अब पहिला पहिला चाहिँ यहाँ यत्तिकै फालिरहेको थियो होइन, अब बल्ल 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 कराएर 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 यतिसम्म भयो है। अब यति पनि आज हामीले हेर्न पायो, भोलि हेर्न पाउँछ कि पाउँदैन। अब आज यसरी छुन पाइरहेछ तिमीहरूले होइन, पछि छुन पाउला कि पाउँदैन थाहा छैन। त्यही भएर आजै भित्र आऊ छुन आऊ भनेको। ल अशोक पिलर कतिवटा देख्यो अब?
यो चाहिँ कसले बनाएको?
यो अब काम नभएको भन्ने तिमीहरू जस्तै काम नभएको।
म त यो पनि बनायो होला भनेको।
अब अशोक पिलर कतिवटा देख्यो अहिलेसम्म?
तिनवटा भयो होइन। अब बाँकी अशोक पिलर हेर्ने हो भने चाहिँ कहाँ जाने? इन्डिया जाने। अब नेपालमा चाहिँ जम्मा 3वटा अशोक पिलर छ। मायादेवी टेम्पल, एउटा उता ककुछन्द, एउटा यहाँ
Konagaman Buddha, birthplace.
Birth place of Konagamana Buddha.
Buddha.
ल okay.
This is the Burmese script written and Ashok pillar here in
यो अशोक pillar यस्तो बलियो ढुङ्गा कसरी बिग्रियो भन्दाखेरि
यो को बुद्ध रे यहाँको?
Bande,
Konagamana Buddha.
in the board they have written that.
Now we are entering in Sagarahawa, known as Sagarawa. And this is identified at the place where the Sakya were massacred by the king Virudhaka, the son of Prasenjita, Raja of Kosala, out of revenge later. In the memory of the noble Sakyas, hundreds of stupas were built here by their descendants. The lake known as Lumbu Sagar is 1,059 feet long and 25 to 25 feet wide. The ancient ruins, primarily the stupas and the monasteries, are situated on the west and south bank of the pond. We are going there, as one they say.
त्यहाँ पोखरी छ नि होइन, वास्तविकमा यो पोखरी 2400 वर्ष अगाडि यो पुरै रातो थियो। त्यो पोखरी कसरी पुरै रगतै रगत थियो त्यो पोखरी होइन।
Your pocket.
अनि यहाँ चाहिँ अब ठाउँ भन्दा पनि स्टोरी इम्पोर्टेन्ट छ यहाँको है, एकदमै इम्पोर्टेन्ट लेसन। इम्पोर्टेन्ट लेसन के हो भने चाहिँ उच निच भनेर त तिमीहरूले अब धेरै देखेको होला होइन। उच निच भनेको थाहा छ थाहा छैन?
Discriminations.
उच निच भनेको थाहा छ? जातको कारणले उच निच हुन्छ कि हुँदैन? जातीय भेदभाव थाहा छ होइन? अब पहिला पहिला यो ठाउँ भनेको यो कपिलवस्तु यो एरिया भनेको सबै शाक्यहरू बस्ने ठाउँ है। तर अब यहाँ शाक्यहरू छैन। कहाँ गयो शाक्यहरू?
Palayan.
त्यो शाक्यहरू सबै के गर्यो त भन्दाखेरि म्यासेकर अथवा चाहिँ हत्या गरिदियो। कसले त भन्दाखेरि हत्या गर्ने मान्छेको विदुडभ, कसले? विदुडभ भन्ने राजाले, विदुडभ भन्ने राजाले चाहिँ सबै शाक्यहरूको वंशनाश गरिदियो। किन त भन्दाखेरि होइन, अब भगवान बुद्धको पालामा चाहिँ शुद्धोदन राजाले चाहिँ कपिलवस्तु होइन यहाँको राज्यको राजा थियो होइन। अब त्यो राजाको पहिलो छोरा होइन को भगवान बुद्ध होइन, सिद्धार्थ कुमार। अब सिद्धार्थ कुमार गृहत्याग गरेर बुद्ध हुनुभयो। अब सिद्धार्थ कुमार पछि राज्य सम्हाल्ने को थियो त भन्दाखेरि भगवान बुद्धको भाइ सुनेको छ नाम?
मामा।
भगवान बुद्धको भाइको थाहा छ? नन्द कुमार है।
ए
नन्द कुमार चाहिँ भगवान बुद्धको भाइ हो। अनि अर्को भगवान बुद्ध अथवा सिद्धार्थ कुमारको छोराको राहुल। अब राहुललाई त भगवान बुद्धले 7 वर्षमै भिक्षु बनाइदियो भनेपछि अर्को एकजना युवराज पनि भगवान बुद्धले लैगयो होइन। अनि त्यति बेला नन्द कुमार थियो होइन। अब शुद्धोदन राजाले के विचार गर्यो, अब मेरो छोराले राज्य सम्हाल्दैन, मेरो नातिले सम्हाल्छ भनेर सोचेको, नातिलाई पनि लगिदियो। अब बाँकी थियो को महाप्रजापति गौतमीबाट लाभ भएको राजकुमार नन्द कुमार है। अनि नन्द कुमारलाई राजा बनाऊ भनेर सोचिरहेको थियो होइन। अनि नन्द कुमारलाई राजा बनाऊ भनेर सोचिरहेको थियो। त्यति बेला नन्द कुमारको चाहिँ पुरै लभ स्टोरी चलिरहेको थियो। थाहा छ थाहा छैन? तिमीहरूको जस्तै खत्रै लभ स्टोरी चलिरहेको थियो होइन। अनि त्यो लभ स्टोरी कोसँग चलिरहेको थियो? जनपद कल्याणी भन्ने एकदम राम्री केटीसँग लभ स्टोरी चलिरहेको थियो है। अनि एक दिन चाहिँ भगवान बुद्ध, सुन है सुन, एकदम स्टोरी रमाइलो छ। अनि भगवान बुद्ध एकचोटि चाहिँ त्यहाँ दरबारमा भोजनमा जाँदाखेरि नन्द कुमारलाई पात्र समाउन लगाइदियो होइन। पात्र समाउन लगाइदियो, बिचरा पात्र लिएर बिहार सँगै सँगै लग्यो होइन। त्यहाँ उसको गर्लफ्रेन्ड होइन जनपद कल्याणी त्यहाँ झ्यालबाट हेरेर बसिरहेछ। मेरो होइन बोयफ्रेन्ड चाहिँ भगवान बुद्धको पात्र लिएर भगवान बुद्ध पछि पछि गइरहेछ। अनि झ्यालबाट होइन कपाल मिलाएको त्यो उसको गर्लफ्रेन्डले के भनेछ, छिट्टै आऊ है भगवान बुद्धलाई छोडेर भनेर चाहिँ त्यहाँबाट होइन बाई बाई गरेछ कि छिट्टो आउनु ल तिमी भगवान बुद्धलाई पुरा छिट्टो आउनु भनेको।
बुद्धले लगेर गएर उसलाई पनि भिक्षु बनाइदियो। ल लभ स्टोरीको पुरै ट्रेजेडी भयो होइन, फुल ट्रेजेडी भयो है। अनि त्यसपछि त अनि के भयो, अब नन्द कुमार पनि भिक्षु भयो। अब राज्य सम्हाल्ने त कोही पनि थिएन। अनि राज्य सम्हाल्ने कोही पनि नभएर पछि चाहिँ के भयो, भद्दिय भन्ने अर्को एउटा शाक्य कुलको भद्दिय भन्ने अर्को एकजनाले शासन गर्यो, ऊ पनि पछि भिक्षु भएर गयो। त्यसपछि महानाम भन्ने एकजना राजाले चलायो होइन। अनि महानाम भन्ने राजाको चाहिँ पालामा चाहिँ त्यति बेलामा सबैभन्दा पावरफुल किङ को थियो, कोसल भन्ने राजा थियो होइन। अनि कोसल राजालाई चाहिँ के मन लाग्यो भने चाहिँ एउटा शाक्य कुलको एउटा चाहिँ छोरी चाहिँ बिहे गरेर महारानी बनाउने सोच थियो। त्यही कारणले गर्दा चाहिँ एउटा शाक्यको छोरी बिहे गर्छु भनेर प्रस्ताव गर्यो। अनि महानाम भनेको त शाक्य कुलको राजा, उसले के विचार गर्यो, यो कोसल भनेको कहाँ हामीभन्दा तल जातको, यसलाई हाम्रो छोरी दिनु हुँदैन भने के गर्यो, अब नाइ भन्न पनि मिल्दैन, त्यो एकदम पावरफुल होइन, नाइ भन्यो भने फेरि अट्याक गरिदिएला। त्यही भएर के गरिदियो भने एउटा छल कपट गरिदियो। दरबारमा काम गर्ने एकजनाको छोरीलाई चाहिँ राजकुमारी भनेर उसँग बिहे गरिदियो होइन। अनि उसको तर्फबाट चाहिँ कोसल राजाको उसको तर्फबाट एउटा छोरा थियो विदुदभ भन्ने। अनि त्यो विदुदभ भन्ने चाहिँ यहाँ मामा घर, अब उसको मामा घर कहाँ भयो त, यहाँ भयो होइन। अनि मामा घर घुम्न आउँदाखेरि चाहिँ मामा घरबाट घुमेर घर फर्किने बेलामा चाहिँ उसको त्यहाँ खाना खाने ठाउँमा चाहिँ उसको तलवार एउटा बिर्सेछ। अनि त्यही तलवार लिन्छु भनेर फर्किरहेको, त्यहाँ खाना खाने ठाउँमा त यो तलको जातको मान्छेले खाना खाएको ठाउँमा पुरै त्यहाँ सफा गरिरहेछ। दासीको उनीहरूले त यहाँकोलाई त थाहा थियो, उसलाई पो थाहा थिएन त। अनि त्यही भएर त्यहाँ सफा गरिरहेको थाहा थियो, कसले देख्यो त, विदुदभले देख्यो होइन। ल मलाई हेपेको होइन पख भनेर पछि जब ऊ राजा भयो, उसले आएर यहाँ शाक्यहरू चुनी चुनी होइन, छानी छानी एक एक शवलाई चाहिँ पुरै नरसंहार गरेर यही ठाउँमा चाहिँ गाडेको थियो। सबै लासहरू यहाँ कति थाहा छ, More than 82,000 bodies were buried here है, मोर देन 82,000। अनि अब कोही कोही चाहिँ शाक्यहरू त्यो टाइममा भाग्यो, कोही इन्डियामा भाग्यो होइन, कोही चाहिँ उता सङ्कसम्म छ होइन, कोही चाहिँ उता पाल्पा तानसेन, कोही काठमाडौँ आएर। पहिले भनेपछि अब शाक्यहरू भनेको पहिलेदेखि नै अलिकति त्यो घमण्ड स्वभावको थियो कि, अहिले पनि अलिअलि छ होइन, नभएको होइन होइन, तर भगवान् बुद्धको पालादेखि नै अलिअलि त्यो घमण्ड स्वभावको थियो है। अब त्यही भएर चाहिँ होइन, अनि विद्वानहरूले भनेको एउटा उखान छ है, त्यो याद गर होइन। विद्वानहरूले भनेको एउटा उखान छ, चारवटा कुरालाई चाहिँ कहिले नहेपरे के। के के कुरा? चारवटा कुरा है। यो चारवटा कुरालाई चाहिँ सानो छ भनेर नहेपरे के। एउटा चाहिँ आगो, आगो चाहिँ सानो छ भनेर चाहिँ त्यसलाई बेवास्ता नगरे, त्यही आगोले पुरै होइन जङ्गल जङ्गल गाउँ पुरै नाश गर्न सक्छ अरे होइन।
खतम। मादेखि बलिउड हो रे।
अनि अर्को चाहिँ सर्प, सर्पलाई पनि सानो सर्पको बच्चा भनेर नहेपरे, त्यो सर्पले दस्त गर्यो भने त्यो ठुलो सर्पको भन्दा धेरै बिख हुन्छ अरे होइन। अनि तेस्रो चाहिँ के हो, प्रशासकीय व्यक्ति। प्रशासकीय भनेको कि त राजाको छोरा भनौँ अथवा चाहिँ पावरमा भएको व्यक्ति है। पावरमा भनेको प्रशासकीय भनेको जस्तै कि अब यो राजकुमार भन्छ नि हामीले होइन, अब पहिला पहिला चाहिँ राजकुमार भन्ने शब्द प्रयोग गर्थ्यो, अहिले त अब राजतन्त्र हटेर गयो। तर जो व्यक्ति चाहिँ पावरमा हुन्छ नि, हो त्यस्तो प्रशासकीय राजकुमार अथवा पछि गएर होइन एउटा पावर पोजिसन ह्यान्डल गर्नेहरूलाई चाहिँ सानो छ भनेर नहेर पऱ्यो कि, ठुलो भएपछि फेरि खतरा हुन्छ नि होइन। अनि 4 नम्बरमा चाहिँ भिक्षु रे होइन, सानो छ भने धेरै ज्ञान हुन्छ अरे कि। ल त्यो चारवटा कुरालाई चाहिँ नहेप होइन। अनि चाहिँ यो उच निच गर्न गयो भने अनि यस्तै हाल हुन्छ अरे। त्यही भएर चाहिँ यो जातपात भनेर सानो ठुलो भन्नेहरूलाई चाहिँ यहाँ देखाउन ल्याउने, देख्यो धेरै जात जात भनेर ठुलो भनेर मान्यो सबै यहाँ गाडी होइन। त्यही भएर हामी सबै समान हो, कसैलाई पनि नहेप्ने भनेर चाहिँ यो देखाउने यो राइट इक्जाम्पल यही छ है। उहाँले पनि त्यो कोलीहरू शाक्यहरूले पनि कोलीहरूलाई होइन तल जातको भनेर हेप्यो, अब यस्तो हालत भयो अरे हो। त्यही भएर चाहिँ एकदम इम्पोर्टेन्ट लेसन चाहिँ यहाँबाट तपाईँहरूले सिक्न सकिन्छ। अब एक round पिरो हानेर अब जाने।
Sadhu, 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 sadhu. Going to observe the lake now where कति हजार रे? 84,000?
82.
82,000
Shakya.
so-called Proudi Sakyas were massacred here.
होइन, त्यो बेलाको होइन के भने जातीय घमण्ड त खतरा हुने रहेछ त।
अहिले त रहेको छैन नि।
छैन नि भनेको जस मान्छे भनेको घमण्ड भएपछि त जातीय होइन, यसो त होइन कास्ट सेग्रिगेसन लाइक that त्यो व्यवस्था धेरै थियो है त। यही ताल होइन पुरा 82,000 लास शाक्यहरूको यो ठाउँमा होइन बिडुडबले मारेर होइन कोलिया राजाले मारेर गाडेको ठाउँ होइन। फाइनल 82,000 कम त हो। हैट, त्यसैले हेप्नु हुँदैन कसैलाई कुनै ठाउँमा होइन कुनै बेला पर्न सक्छ। So we should never ever discriminate anyone in name of caste, culture, religion, gender or whatsoever.
lotus फलिरहेको क्या हो? होइन, चरा पुरै।
At the spot where Sakyas were massacred, there were blood pass. Now I'm just looking at the water around here, and now it's being a reservoir around. We are going to Jagdishpur Lake.
त्यहाँ माथि के होला?
We are climbing up like this.
ल अन्दाज गर्नु है, माथि के होला, माथि के होला, ल सोच है।
Here we go. Jagdishpur Lake. We are here. Finally, this is the biggest man-made lake in Nepal. If I'm right, it's whole circle. I think I have done riding my bike around this before.
jump jump.
This is Jagdishpur Lake. Lake, the biggest man-made reservoir. Here there are 113 types of bird as a visitors come to Nepal, and 9 types of birds come in summer as a guest birds, and 12 types of birds as tourist birds, and 147 types of local birds here. So this is the reservoir full of the birds here. Wow. So this Jagdishpur Tal Lake, around 9.2 kilometer circle. While I rode my bike, very big man-made lake in Nepal. But it's a 5.1 or 5.2 kilometer hoga. 5.2 kilometer. 5.2 kilometer. I forgot earlier, sorry. Okay, wow. I'm just enjoying it, the photos. Enjoying the. Okay, great. 5.2 kilometer. So, it's a wheat paddy around. It's a season of the wheat. In the summer season, the locals grow wheat and mustard. And lowland, Terai is known as the granary of Nepal because here the local farmers grow a lot of crops in Nepal. In the three regions, this is the lowest land hill, sorry, Terai. They grow the best crops. But it's very hard. We are coming to see the boring water. It's a very fresh water from the underground. कितने कति छ भाइ यसको हाइट वेट चाहिँ?
500
500 metre नीचे, 500 feet down.
500 foot.
You see, no motor is there. No, it's a natural, it's a flowing like that. पुरा आइरहेछ त यो पानी।
ये सब जगह ऐसे ही आता है। इधर आएगा, लुम्बिनी में भी है। तो ये क्यों कारण क्या है उसका? ये बस पानी ऑटोमेटिक मशीन नहीं लगाना पड़ेगा।
Wow.
वो तो समझ गए।
Oh, so cool.
उसका कुछ तो कारण होगा ना। ऊपर है ना पानी का, ऊपर ही है।
Like, wow.
तपाईँ मिनी वाटर भन्दा राम्रो छ यो।
Yeah, you say that the water is better than the mineral water in Terai. Wow. Yeah.
यो हामी ह्यान्ड पाइप भन्छ नि,
Wow. Yes. Enjoying the water now.
High water festival.